धरानका मेयर हर्क साम्पाङ फेरि एकचोटि चर्चामा आउनुभएको छ। उहाँ फेसबुकमा लेखेर बोलेर यसै पनि चर्चामा हुनुहुन्छ। फेरि आज विशेष गरी अर्कै तरिकाले उहाँले मलाई र बालेनलाई जेल हाल्ने योजना रहेछ अरे उनीहरूको भनेर लेखेका छन् फेसबुकमा। यसरी लेखेपछि मेयर जस्तो मान्छेले यस्तो लेखेपछि यो त सिरियस कुरा पनि भयो। फेरि नेपालको सबैभन्दा पपुलर मेयर दुईवटा बालेन हर्क, उहाँहरूलाई नै हामीलाई जेल हाल्ने थियो उनीहरूको योजना भन्नुको मतलब उहाँले ताकेको र उहाँले चाहिँ इङ्गित गरेको सरकारतिरै होला, तर कुन स्रोत हो के हो केही पनि भन्नुभएको छैन मेयर हर्क साम्पाङले। त्यही पनि लेखिराख्नुहुन्छ, त्यति धेरै मान्छेले विश्वास पनि गर्दैन। तपाईँले के लाग्छ, विश्वास लाग्छ या लाग्दैन भन्नुहोला। अब यो कुरा यहीँ मात्र गरेर हुँदैन, योभन्दा पहिला 6 महिना अगाडि फायर साइट कान्तिपुर टेलिभिजनमा फायर साइटमा सीके राउतले, जनमुक्ति पार्टीका अध्यक्ष सीके राउतले पनि यो कुरा निकाल्नु भएको थियो। यो बालेनलाई त्यतिखेर चाहिँ आजलाई केही भएन, फेरि हाम्रो गाडी रोकियो भने सिंहदरबार जलाइदिन्छु चोर सरकार भनेर लेखेका थिए। त्यतिखेर लेख्दाखेरि पनि यही कुरा सीके राउतले पनि भनेका थिए।
बडो गोप्य तरिकाले बैठक बसेको थियो, के किन भयो एजेन्डा केही थाहा छैन। हामी गयौँ, त्यहाँ प्रधान सेनापतिदेखि लिएर प्रहरी प्रमुखदेखि लिएर सारा तिनैवटा जिल्लाका सिडिओहरू सबै थिए। त्यहाँ के रहेछ भन्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यूले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, अनि त्यसको लागि चाहिँ पक्रौँ गरौँ कि भनेर पुरा त्यहाँ
थुन्ने योजना रहेछ, हामीलाई केही थाहा भएन, यसरी आएको रहेछ, हामी चाहिँ जाँदाखेरि बल्ल थाहा भयो भनेर सीके राउतले पनि यो कुरा गर्नुभएको थियो र फेरि आज हर्क साम्पाङले गर्नुभएको छ। अब यो हर्क साम्पाङले कहाँबाट थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो केही पनि भन्नुभएको छैन। यो हर्क साम्पाङले आज भनेर निकै यो कुराले गर्दाखेरि निकै चर्चा भएको छ र फेरि पहिला पनि भनेको हुनाले चाहिँ यो हो कि भन्ने एउटा आधार पनि पुष्टि हुन्छ।